एक दिन एउटा बच्चा दोकानमा गुडिया किन्नलाई जान्छ। उसँग पैसा थोरै भएर दोकानदारले गुडिया दिन मना गरिदिन्छ। त्यहाँ छेउमा भएको अङ्कलले यो सब देखिरहनु भएको हुन्छ र त्यो बच्चाको सबै पैसा तिरेर उसलाई गुडिया किनिदिन्छ र त्यो बच्चालाई सोध्छ, भाइ यो गुडिया तिमीले कसको लागि किनेको? त्यो बच्चाले भन्छ, अङ्कल यो गुडिया मेरो बहिनीको लागि लिएको। त्यो अङ्कलले भन्छ, त्यसो भए तिम्रो बहिनी अहिले कहाँ छ त भाइ? त्यो बच्चाले भन्छ, अङ्कल मेरो बहिनी अहिले भगवानको ठाउँमा गएको छ। यो सुनेर त्यो अङ्कल एकदमै शान्त हुन्छ र फेरि भन्छ, आऊ भाइ म तिमीलाई तिम्रो घर छोडिदिन्छु। त्यो बच्चाले भन्छ, अङ्कल मलाई घर होइन, मलाई हस्पिटल जानु छ, किनकि मेरो आमा पनि मेरो बहिनीको ठाउँमा जाँदै हुनुहुन्छ र यो गुडिया म आफ्नो आमालाई दिन्छु र आमाले यो गुडिया मेरो बहिनीलाई दिनुहुन्छ। अर्थात् यदि भगवानले तपाईँको आमा र तपाईँको बहिनीलाई सही सलामत राखेको छन् भने उनीहरूको इज्जत र कदर गर्न सिक्नुहोस्। भन्ने गर्छन् नि, न पूजा राख न व्रत राख, सबैभन्दा सुरुमा आफ्नो आमा र बहिनीलाई आफ्नो मुटुमा राख।